हाम्रो भाइहरूको चाहिँ बिहानको ब्रेकफास्ट आयो। ल भाइहरू आउनुहोस् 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 आउनुहोस्। ल है, नदेखाउनु भने कि हाम्रो घरको अब्जर्भेसनको क्रममा हाम्रो बुवा, दाई, अङ्कल, बाबु है पछि हेर्न मजा आउँछ के। ल राय सल्लाह सुझाव दिन्छ। हस् हस्। यहाँ धारो बनाइसकेको छैन हजुरले, कहाँबाट पखाल्नु? अब म 2-3 दिनपछि मात्र यो भिडियो बनाइरहेको छु। अब त्यसमा के चेन्ज भयो भन्दा ल अब यहाँनिर हाम्रो लिभिङमा अब पूजा कोठा लिभिङबाटै हुने भयो। पहिला यहाँ हामीले टालेको थियो, यो भत्काइयो। अनि यतापट्टि यो चोचो र के के भयो भन्ने भएर यो सबै भत्काइयो। भनेपछि अब चाहिँ यो कोठा सिधा हुन्छ, नभए यो कोठा बिग्रिएको थियो होइन। मलाई चाहिँ पूजा कोठा लिभिङबाट होइन यतैबाट मन लागेको, तर अब के गर्ने, अब यहाँ कोठा पनि बिग्रियो, यस्तै छ, हुँदो रहेछ। के के अब के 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 गर्नु भएछ। अब माथि जान्छु म। धेरै 2-3 दिनपछि देख्दाखेरि अनौठो अनौठो लागेको छ। ल प्राय धेरै वाल्लाइसक्नु भएछ त। तुल दाइ, धेरैजनाले चाहिँ यो कस्तो सानो सानो झ्याल हाल्या भन्नुहुन्छ। अब के गर्नु, यो खाट राख्ने ठाउँ बनाएर होइन,
यो अब त्यो जुन बेड राख्नुको लागि
त्यही त पऱ्यो नि होइन, नभए त यति स्पेस चाहिहाल्यो। अनि बरु ठुलो झ्याल हालेर गरे भए हुन्थ्यो भन्ने कुरा पनि गर्नुभएको थियो कसै कसैले चाहिँ। अनि सुझाव त हो होइन, ठिकै छ।
थोरै भन्नाले त्यो माथि मात्रै
ठुलो झ्याल राख्नुभएको भए हुन्थ्यो बरु एक साइडमा।
हो। ठुलो पहिला नक्सामा त त्यही थियो, पछि चाहिँ यो इन्टेरियर गर्दाखेरि अब ठ्याक्क पलङको त्यो सिरानी हुन्छ नि, सिरानी ठ्याक्कै हावा आउने भयो, चिसो आउने भयो त्यो गयो।
हजुर, ए ए हजुर हजुर। ए उहाँहरूले चाहिँ के भन्नुभयो भने बरु एउटा कर्नरमा चाहिँ त्यो पलङ राख्ने ठाउँ राखेर अनि एक ठाउँमा चाहिँ पुरै ढोकासँगै झ्याल राख्नु भए हुन्थ्यो भने त्यसो गर्दा
त्यो गर्दा अलि अलि नसुहाउँदो हुन्छ, बरु दुईतिर झ्याल राख्नु राम्रो।
ठिकै छ त, अलिक सानो भयो कि भन्ने कुरा। अनि तल किचनमा पनि त्यस्तै त्यस्तै भन्दै हुनुहुन्थ्यो।
ठिक छ, सबैको सुझाव दिएको राम्रो, तर यहाँ यो फिल्डमा चाहिँ त्यही गर्दा चाहिँ राम्रो देखियो।
सल्लाह त ठिक छ नि। हजुर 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 ठिकै छ। यता भाइहरू के गर्दै हुनुहुन्छ? भाइहरूको ठिकै छ नि होइन? वाल सक्न लाग्नुभयो? ल यहाँ पनि करिब करिब सक्न लाग्नु भएछ। माथि आकाश देखिन्छ यहाँबाट चाहिँ। हेलो प्रसिद्धि, के छ छोरी, ठिक छ? त्यहाँ हेर न वासिङ मेसिनमा सबै पानी जमेछ, हेर्दै त कस्तो के भएको?